भनिन्छ नि, चित्त बुझाउनु संसार हेरेर, भाग्य कहिल्यै फेरिँदैन धर्म फेरेर। हामी आफ्ना धर्महरू फेरेर कहिल्यै पनि भाग्य फेरिँदैन। हामी कतिपय बुझेर कुनै डलरको लालचमा धर्म परिवर्तन गरिरहेका छन् भने कतिपय गरिब दुखीहरू नबुझेर पनि धर्म परिवर्तन गरिरहेका छन्। एउटा राज्यको आँखा नपुगेको ठाउँमा एउटा कुनै कुनामा बस्तीमा कुनै विदेशी संस्थाले स्कुल बनाइदिन्छ अनि भनिन्छ तपाई हामी जस्ताले क्रिस्चियनले विद्यालय बनाइदियो। उसले क्रिस्चियन धर्मले विद्यालय बनाइदिएको होइन, कोरियनले विद्यालय बनाइदियो भने हामी आफूबाट परिवर्तन गरौँ, कुनै विदेशीले विद्यालय बनाइदियो भनौँ, हाम्रो गरिब दुखीहरू त्यति छिटो धर्म परिवर्तन गर्नुहुन्न। उहाँहरूलाई सुविधा छैन, राज्यको आँखा नपरेको ठाउँमा कुनै विदेशी संस्थाले आएर विद्यालय बनाइदियो, उहाँ बाध्यताले पनि धर्म परिवर्तन गर्नुहुन्छ, ताकि हामीले क्रिस्चियनले बनाइदियो भनेर नभनौँ कि कोरियनले बनाइदियो, विदेशीले बनाइदियो भनौँ। उसको त क्रिस्चियन त उसको धर्म हो। हामी नेपालीहरू विदेशमा गएर कति दुःख गरिरहेका छौँ, कुनै हिन्दूले गरेको भन्दैन, उहाँ नेपालीले गरेको भन्छ। त्यस्तै हामी आफैबाट धर्म परिवर्तन गरौँ भन्ने खालको विचार राखेर जानुभयो हाम्रो जिल्ला।
यो पदमपुरका साथीहरूसँग भेटघाट गर्ने अवसर यो विश्व हिन्दू महासङ्घले आज जुटाइदिएको छ। त म यहाँहरूलाई के निवेदन गर्दछु भने हाम्रो धर्म, हाम्रो संस्कृति आज तपाईँ हामीले नचाहँदा नचाहँदै दुई चारजना नेता हुँ भन्नेले समाप्त पार्ने प्रयास गरेका छन्। त भर्खरै अहिले संसदमा पेश गरेको जुन गुठी विधेयक छ, त्यो गुठी विधेयक भनेको हिन्दू धर्मलाई समाप्त पार्ने खेल हो। तपाईँ हामी सबै सचेत हुन अत्यन्त जरुरी छ। हामी यसलाई समयमै गम्भीरतापूर्वक लिएनौँ भने भोलि हाम्रो धर्म संस्कृति समाप्त हुन्छ। हाम्रो धर्म संस्कृति समाप्त हुने भनेको तपाईँ हामी समाप्त हुने हो। जबसम्म आफ्नो अस्तित्व रहँदैन, धर्म संस्कृतिको अस्तित्व रहँदैन, तब हामी रहन सक्दैनौँ। त्यसैले गर्दा म यहाँहरू सबैलाई के निवेदन गर्छु भने अब हाम्रो धर्म संस्कृति बचाउनुको निमित्त तपाईँ हामी सबै एकजुट भएर आन्दोलन गर्नुपर्छ। हाम्रो प्रेमजीलाई म यहीँबाट निवेदन गर्छु, तपाईँ जिल्लामा मिटिङ बोलाएर अब यो जुन गुठीको कुराहरू छ नि, गुठीको कुराको बारेमा हामी कसरी जाने, यो विधेयक किन सरकारले ल्यायो? गुठी कुनै पार्टीको सम्पत्ति होइन। हाम्रा पूर्वजहरूले धेरै मेहनत गरेर राखेको सम्पत्ति आज अमुक पार्टीको कार्यकर्ता पोस्नको निमित्त गुठीको सम्पत्तिलाई प्राधिकरणमा लाने एउटा विधेयक ल्याएको छ। काठमाडौँमा आन्दोलन सुरु पनि भइसकेको छ। मित्रहरू, म यहाँहरूलाई के निवेदन गर्दछु भने जुन धर्म तपाईँ हामीले मानेका छौँ त्यो धर्म सृष्टिको प्रारम्भभन्दा पहिले नै सुरु भएको धर्म हो। अहिले भर्खरै कुरो आयो, ओमकार परिवार एक हुनुपर्छ, एकदम निसन्देह एक हुनुपर्छ। ओम भन्ने वस्तु, ओम भन्ने शब्द सृष्टिको प्रारम्भभन्दा पहिला तपाईँको के छ भने सूर्यको सुतप्त पिण्डबाट उत्पत्ति भएको शब्द हो। जुन बेलामा सृष्टिको प्रारम्भ भएकै थिएन। अब त्यो शब्द चाहिँ हाम्रो धर्मको मूल मन्त्र हो। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञानोत्तर पनि हुन्छ, वाचक कहाँ लिनुहुन्छ आत्मैमा रे। हेर्नुहोस्, अहिले भर्खर हाम्रो यो ओम शान्तिको नानीले भन्नुभएको थियो शिव स्वरूप। शिव भनेको आत्मा हो। जब हामीलाई ज्ञान प्राप्त हुन्छ, आत्मा भन्ने वस्तु के हो भनेर हामी जानिसक्छौँ, अनि त्यो ओम पनि त्यो आत्मामा लीन हुन्छ। त्यो कसैले चाहिँ के भने बनावटी धर्म होइन, कसैले ल्याएको धर्म होइन। त्यो सृष्टिको सुरुभन्दा पहिला यो संसार सञ्चालन गर्नको निमित्त तयार भएको वेद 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 धर्म नै हिन्दूहरूको धर्म हो। त्यसैले गर्दा हामीले हाम्रो जुन एउटा महत्त्वपूर्ण धर्म छ।
विश्व हिन्दू महासङ्घ जिल्ला सल्लाहकार ज्यू श्री रामहरि कँडेलज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आएका छौँ। अब मलाई लाग्छ दुई तिनवटा नगरपालिका मात्रै बाँकी छ। यो समिति गठन भइसकेपछि अब तपाईँहरूको काँधमा नयाँ कुरा त केही पनि छैन। मलाई लाग्छ अग्रज अगाडि बोल्ने साथीहरूले भनिसक्नु भएको छ। यहाँ हामीले नजानेर नबुझेर नेताहरूलाई पनि अब धेरै गाली नगरौँ, उहाँहरूले स्वीकारिसक्नु भएछ गल्ती गऱ्यौँ भनेर। कति घोचिरहने उहाँहरूलाई, अब गल्ती भयो हाम्रो भनिसक्नु भएको छ, संसदमा भनेका छन्, मन्तव्य दिने कार्यक्रममा भनेका छन्, गल्ती भयो, भुलभुलैयामा हामीले यसलाई गल्ती गरेछौँ, अब गर्दैनौँ। राजनीति र धर्म एउटै पाटोमा जानुपर्ने थियो, नगएर यो किन भन्दाखेरिमा यो हिन्दू धर्म त राजाको पो थियो कि भन्ने कता कता चाहिँ नि मनमा रह्यो। यो धर्म राज्यको थियो, तपाईँ हाम्रो थियो, तर यो राजा सँगसँगै हिन्दू धर्म पनि जाओस् भन्ने चाहिँ नि कसै कसैलाई थियो र कसैलाई नहौँ। अब धेरै कुराहरू त गर्नै पर्दैन यहाँ हामीले। हामी एक हौँ त, यो विभिन्न नाउँबाट चाहिँ हामीहरू एउटा धर्मको चाहिँ विभिन्न नाउँबाट चाहिँ हामी एक ठाउँमा हौँ त, यो जुरुक्क उचाल्न सक्छ कि हामीले चाहेको चाहिँ नि। हामीले के चाहेको त? राज्य हाम्रै हिन्दू धर्मकै नाउँमा हाम्रै नाउँमा दर्ता गर भनेको होइन। जे थियो पहिला त्यो हाम्रो बाबुबाजेले जे जसरी पूजा पाठ हामीहरू आफ्नो जो रीतिथिति त्यही मान्नु भनेको न हो। हामीले नयाँ कुरा केही मागेका छैनौँ। र हामीले अब यत्तिकै चुप लगाएर यत्तिकै भाषण मात्रै गरेर, जसरी बहिनी राजयोगका बहिनीले भन्नुभयो नि कति राम्रो, आज उहाँ हामी त आज मात्रै एक दिन मात्रै भाषणमा मात्रै हिन्दूको कुरा गर्ने, उहाँहरू सधैँ ओमकार परिवारको चाहिँ नि एउटा पाठशालै बनाएर उहाँहरूले शिक्षा दिनुभएको छ। उहाँले कस्तो चाहिँ नि कति मिठो उहाँको भाषण सुन्दा कति आनन्द आयो। त्यस्तो चाहिँ नि हामीलाई यो सबैलाई चाहिँ उहाँहरूले सिकाउनु भएको छ। अब तपाईँहरू समिति गठन भएर पनि यी कुराहरू लागू गर्नुपर्छ। जस्तो हाम्रो कणेल बन्धुले कति मिठो कति राम्रो कस्तो राम्रो कुराहरू चाहिँ एकदम पस्ट्याएर जानुभयो। त्यसरी नै कमला आचार्यले उहाँले भन्नुभयो नि, अब हिजो हामीले चाहिँ नि हाम्रा नेताहरूले नजानेरै गल्ती भयो, अब यो हिन्दू र चाहिँ नि राजनीतिक एक ठाउँमा लिएर जाउँ त हामीलाई कसले हेप्न चेप्न सक्छ? अब क्रिस्चियन उहाँहरू बिचराहरू क्रिस्चियनहरू अब कता कति थिए, हिजो पनि थियो, हिजो हिन्दू हुँदा पनि यिनीहरू थिएन म भन्दिनँ, थियो, थोरै थियो, कता कति थियो, कता कता। अब त हामीलाई एउटा झार छ नि, त्यो के झार चाहिँ एउटा चाहिँ रुखमा बुटोमा गएर त्यो झार चाहिँ त्यो लाग्यो भने त्यो सर्लप्पै बुटै खाइदिन्छ क्या, ऐजरू झार। एउटा हामीलाई चाहिँ एउटा क्रिस्चियन रूपी ऐजरूले चाहिँ नि हामीलाई घेरिसकेको छ। यो तपाईँ हामी अब जागेनौँ भने, यो जगाएनौँ भने अब त्यही ऐजरूले हामीलाई ढाक्न सक्छ। र अब पशुपतिनाथ भएको देश, सीता जन्मिएको देश, गौतम बुद्ध जन्मिएको देश, तपाईँ हामी जन्मैमा नै हिन्दू भएको देश, अब हामीले जसरी कस्तुरी मृगले त्यो गन्ध कहाँ छ भनेर खोजेर हिँडे जस्तै हामी खोजेर हिँडिरहेका छौँ। कस्तुरी मृग त आफ्नै नाइटोमा थियो भन्ने कुरा अन्नाले गर्दाखेरिमा यो हुन गएको हो। र अन्त्यमा तपाईँहरूसँग यही कुरा राख्छु कि यो चितवनको नाम आयो नि, त्यसरी यो हिन्दू धर्मको यो जागरणको लागि महिला र पुरुष तपाईँहरू कालिका नगरपालिकाबाट सुरुवात गर्नुहोस् र चितवनलाई जुरुको उचाल्नु तपाईँहरूले सक्नुहुनेछ, यस्ता समितिहरू बन्नेछन् भन्ने आशा राख्दै।
तपाईहरुसित यिनै कुरा राख्दै बिदा हुन्छु। हस् त।
मा सभा, साधारण सभा अधिवेशनहरू गर्नुपर्ने हाम्रो कर्तव्य हो र हाम्रो काम र कर्तव्यलाई पहिचान गर्यौँ भने हाम्रो पहिचान गुम्ने छैन। हाम्रो पहिचानको लागि हाम्रो अबको लडाइँ भनेको हाम्रो पहिचानको लडाइँ हुनेछ। ओमकार परिवारभित्र रहेर हाम्रो ओमकार परिवारले गर्नुपर्ने काम र हामीले गर्नुपर्ने काम के हो त, यही मूल मन्त्र लिएर हाम्रो विश्व हिन्दू महासङ्घ अगाडि बढ्नेछ र तपाईँहरूलाई यही मार्गदर्शन दिनेछ भन्नेको लागि अब हामीले गर्नुपर्ने काम के हो त? जसरी हामीले 62-63को आन्दोलनमा गर्दाखेरि जुन कामहरू नभएका थिए, जुन आवाजहरू ननिस्केका थिए, त्यो बाटोमा हामी गएनौँ। नगइकन जुन नेताहरूले भुल गर्नुभयो त्यो गल्ती स्वीकार्नुपर्छ। त्यही बाटोबाट जाने कि हामीले आन्दोलन गरेर हाम्रो गुमेको पहिचानलाई फिर्ता गर्ने। त्यसको लागि हामीले अब आउने चुनावहरूमा जाउँ, जुन बाटो गएर चुनावबाट तिनीहरू गल्ती गरेको थिए, चुनावबाट तिनीहरूलाई सबक सिकाउने भने हाम्रो त्यस्तो राजनीतिक पार्टीलाई लिएर हाम्रो धर्म र संस्कृति साथसाथ त्यसले आफ्नो राजनीति गर्न सकोस्। त्यसैले सजिलो बाटो भनेको यही सबभन्दा सजिलो रक्तविहीन बाटो भनेको मैले चाहेको, मैले सोचेको बाटो चाहिँ त्यो हो साथी हो। त्यस्तो राजनीतिक पार्टीहरूलाई भोट दिउँ र हाम्रो जुन 2/3 अहिले सरकारले चलाएको छ, हाम्रो त्यस्तो पार्टीलाई 2/3 बाटो दिउँ, भोट दिएर अगाडि बढाएर हाम्रो रक्तविहीन बिनाको हाम्रो राष्ट्रिय पहिचान गुमेको छ, त्यसलाई फिर्ता गर्न सक्छौँ भन्ने जस्तो मलाई लागेको छ। अब आउने चुनावमा सानो बाटोबाट तलैबाट हामीले त्यसलाई बाटो बसालेको भने राष्ट्रिय चुनावमा हामीले त्यो पहिचान हामीले फिर्ता गर्न सक्छौँ। त्यसैले त्यस्तो पार्टीहरू चुनौँ, त्यस्तो पार्टी हामीले निर्माण गरौँ। त्यो छ भने त्यही पार्टीको पछि जाउँ, छैन भने नयाँ पार्टी निर्माण गर्नुपर्छ भने त्यसो हामी साथमा साथ हौँ, काँधमा काँध लगाएर। त्यसैले अब आउने त्यो जुन गुमेको पहिचान छ, त्यो पहिचानलाई निकाल्नको लागि हामीहरू तलदेखि नै त्यसको लागि सहकार्य सहयोगलाई के गर्नुपर्छ, जुनसित कसरी जानुपर्छ त्यसमा हामी तयार हौँ भन्दै यस आजको कुन साधारण सभा छ, जुन नेतृत्व आउनेछ, त्यसमा हरेकले आफ्नो तर्कबाट सहयोग गरौँ, आफ्नो कुनै पदीय लोभ नगरौँ। पद त एउटा आज छ भोलि छैन। जुन काम गरिन्छ त्यो कामले हामीलाई पहिचान दिन्छ, त्यो काम गरेर देखाउँ, फलानाले यस्तो काम गरेको थियो हो, उहाँको जस्तो काम गर्न सिकौँ भन्ने पहिचान बनाएर छोडौँ। र अब पद पाइनँ त्यसको खुट्टा तान्छु, मैले यो पद पाएँ काम गर्छु, त्यो काममा नगर्नुहोस्। जुन साथीहरूले मिलेर हुन्छ त्यो पदलाई सदुपयोग गरौँ, त्यो जो जान्नुहुन्छ त्यसलाई साथ दिनुहोस्, त्यो साथ दिएपछि उहाँको काम उहाँले जो गर्न सक्नुहुन्छ त्यो अगाडि आउनुहोस्, उहाँलाई साथ दिनुहोला भन्दै आजको कार्यक्रम सभ्य र भव्यताको सम्पन्न होस् भन्दै शुभकामना दिँदै म यहाँ बिदा हुन्छु। हस् त, जय देश।
श्री विदुषी राधिका दासीज्यूलाई यो स्टेज अबको क्रममा म हस्तान्तरण गर्न चाहन्छु।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। सर्वप्रथम श्री आराध्य देव श्री पशुपतिनाथ भगवानको चरणबन्दमा नमन अर्पण गर्दै, सद्गुरुदेव महाराजको चरणबन्दमा कोटि कोटि प्रणाम अर्पण गर्दै, यस पवित्र स्थलमा पाल्नुभएका सम्पूर्ण व्यक्तित्व, प्रमुख अतिथि अध्यक्षज्यू, सभापतिज्यू, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण भक्तवत्सल हजुर सबैमा म राधिका दासी हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु। जय श्री राधे। आज यहाँ उपस्थित हुनुभएको मध्ये सबैभन्दा टाढाको अतिथि मै होला। सुनसरी जिल्लाबाट पालेको, काठमाडौँमा विश्व हिन्दू महासङ्घको प्रदेश नम्बर 1 युवा संयोजक म छु अहिले, प्रदेश नम्बर 1।
र हामी डाक्टर रामचन्द्र अधिकारी जो अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ लगायतको टोली हिजो मात्र हामी मुस्ताङबाट आइपुग्यौँ। र पर्वत र म्याग्दीमा मात्रै हामी लगभग म्याग्दीमा 14वटा र पर्वतमा 7वटा हामीले चाहिँ यो समिति गठन गरेर आएका छौँ भर्खर मात्र। र आज चाहिँ चितवनमा आउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ, गौरव लागेको छ र यो आत्मा र त्यो आत्माको मिलन भएको छ, अत्यन्तै खुसी लागेको छ। र मलाई बोलाउनु हुने बुवालाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला है। बुवाले उठेर एकपटक आफ्नो परिचय दिइदिनु होला। र यहाँ उहाँले नि बोलाउनु भयो, उहाँले एकपटक फेरि जोरदार ताली। अलि चितवनवासीलाई ताली बजाउन चाहिँ अल्छी लाग्दो रहेछ, अल्छी त लाग्दैन थियो। मैले आजभन्दा 3 वर्ष अगाडि नारायणी नदीको तटमा हिन्दू राष्ट्रको लागि ठुलो आन्दोलन गरेको थिएँ। हजुरहरू कतिजना उपस्थित हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो मलाई थाहा छैन। त्यति बेला पुलिसको लाठी पनि खान तयार भएको 11 दिन आन्दोलन, 19,000 चितवनवासी उपस्थित हुनुभएको थियो। तर यति थोरै आज देख्दा चाहिँ दुःख लाग्यो। त्यसमा पनि ताली बजाउनु त अल्छी लाग्ने, अनि के हिन्दू राष्ट्र आउँछ है। एकपटक दुई हात माथि गरेर बुवालाई जोरदार ताली सम्मान गरिदिनुहोस्। र यहाँ आज उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। हिन्दू धर्म, धर्म भनेको के हो त? धारण गर्नु। के धारण गर्नु? सत्कर्म, सच्चा बाटोमा हिँड्नु नै त्यो धर्म हो। र धर्म भनेको आमा पनि हो, आमा सरह हो। जसरी हजुर एउटै आमाको गर्भबाट जन्मिनु भएको छ नि, त्यस्तै ती आमालाई परिवर्तन गर्नु सक्नुहुन्छ? मलाई भन्नुहोस् त, सक्नुहुन्छ? हजुर जन्मिएको गर्भ परिवर्तन गर्न सक्नुहुन्छ? मलाई भन्नुहोस् न। बोल्नुपर्छ है, मैले बोल्दा त हजुरले पनि बोल्नुपर्छ। सकिन्छ? सकिँदैन। त्यस्तै धर्म पनि परिवर्तन गर्न सकिँदैन। आमा परिवर्तन गरे सरह हुन्छ हेर्नुहोस्। र आज हाम्रो देश, आज गुठीको अघि बुवा एकजना बुवाले उठाउनु भएको थियो, मलाई साह्रै खुसी लाग्यो त्यो कुरा। यहाँ अरूले जुन कुरा नउठाउनु भएको कुरा, गुठी विधेयक अहिले जुन सरकारले निकालेको छ नि, त्यो विधेयक खारेज हुनुपर्छ भनेर हिजो विश्व हिन्दू महासङ्घको पत्रकार सम्मेलन गरेर म आज यहाँ आउँदैछु, हिजो मात्रै। र त्यो खारेज किन हुनुपर्छ भने भोलि यो मन्दिर बन्दैछ नि, यो पनि भोलि रहँदैन। यति कुरा खबरदारी गर्न यहाँ आइपुग्यो, अरू केही पनि होइन। भोलिको दिनमा यो मन्दिर रहँदैन, यो मठ मन्दिर, यहाँ भजन कीर्तन भयो, कति राम्रो कति राम्रो भजन गर्नु, त्यो पनि रहँदैन भोलिको दिनमा। हेर्नुहोस्, आज जुन सरकारले हामी भन्छौँ नि युद्ध गर्न चाहँदैनौँ कि शान्तिको बाटो अपनाउनु पर्छ, अपनाउनु पर्छ, अपनाउनु पर्छ। कतिचोटि गाला थाप्ने, कतिचोटि थाप्ने भन्नुहोस् न। अब त मार्नै लागिसक्यो, अब त हातमा त्रिशूल लिएर जाग्ने बेला पनि आएको छ। अब सुत्ने बेला मात्र छैन, घरमा दुईटा धुप बालेर घन्टी बजाउँदैमा हिन्दू राष्ट्र चाहिँ आउँदैन है। अब जाग्नुपर्छ। जसरी अघि भन्नुभयो हाम्रो एकजना गुरुजीले कि चितवनबाट 62-63 को हो, त्यही सोचेर आएका थियौँ त्यति बेला पनि। आजभन्दा 3 वर्ष अगाडि नारायणी नदीको तटमा हिन्दू राष्ट्र आउनुपर्छ भनेर आन्दोलन गर्दै 19 दिनसम्म रोडमा बस्ने यही राधिका दासी हो त्यति बेला पनि। तर त्यति बेला अब प्रहरी प्रशासनको धेरै ठुलो हामीमाथि चलखेल भयो, हामी सफल हुन सकेनौँ। पारी गैँडाकोटमा गएर गयौँ, म भागवत वाचिका पुराण भन्दा भन्दै पनि हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्दै दाङमा त हामीले हिन्दू आधार इलाका मैले घोषणा गरेर आएको थिएँ। हेर्नुहोस्, एउटा नारीले के गर्न सक्दैन। नेपाल आमा भन्नुहुन्छ नि, ती आमा पनि नारी नै हुन्। गौ माता भन्नुहुन्छ नि, ती आमा पनि नारी नै हुन्। पृथ्वी माता भन्नुहुन्छ, यी पनि नारी नै हुन्। तुलसी माता भन्नुहुन्छ, ती पनि नारी नै हुन्। अब त नारी जाग्ने बेला भयो कि, अब बेला भइसक्यो। अब हामीले नगरे कसले गर्ने ल भन्नुहोस् त? अहिले नगरे कहिले गर्ने? अब नारी नारी भनी भनेर बुवाहरूले आँखा पल्टाएर हेर्दै हुनुहुन्छ। अब बुवा बिना त कहाँ हुन्छ र? एउटा रथ चल्दा दुईटा पाङ्रा बराबर भएन भने, एउटा सानो एउटा ठुलो भयो भने के हुन्छ? खल्चक्क जान्छ, खल्चक्क जान्छ, जाँदैन, त्यो रफ्तारले जाँदैन। त्यही भएर बराबर त्यही तरिकाले चल्नु पर्यो, अब त्यही तरिकाले जानु पर्यो। अब यत्तिकै सेलाएर बस्नु हुँदैन। अहिले भर्खर मात्रै पोखरामा, अस्ति हामी पोखरामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको समिति छ त्यहाँ, र त्यहाँ अन्तर्राष्ट्रिय समितिका जो अध्यक्ष हुनुहुन्थ्यो उहाँले चाहिँ केपी ओली यहाँबाट जाँदाखेरि कालो झन्डा होली वाइन मुर्दाबाद भनेर देखाइदिएपछि लगेर जेलमा हालिदियो। भर्खरको घटना हो, अहिले भर्खरको, धेर भएको छैन, यो विदेश जानुभन्दा अगाडिको घटना। र उहाँलाई फेरि रिहा गरियो। अस्ति गएर फेरि त्यही ठाउँमा हामीले सान्त्वना दिएर आयौँ। अहिले चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम छ, यो समितिले पनि बुझाओस् भन्ने हामी चाहन्छौँ। सुनसरीमा बुझायौँ, गएर हजुरले ज्ञापन पत्र के बुझाउने भने अब गुठी विधेयक चाहिँ खारेज हुन पर्यो भनेर बुझाउनु पर्यो। हामी विश्व हिन्दू महासंघले यहाँबाट पनि जाग्नु पर्यो र प्रत्येक वडामा अब समिति बन्नु पर्यो। यतिले मात्र पुग्दैन, अब प्रत्येक वडामा बन्नु पर्यो समिति र सबै जाग्नु पर्यो। अब हाम्रो धर्म भनेको के हो थाहा छ? हाम्रा पिता पुर्खाले दिएको चिज पनि सम्हाल्न हामी नसक्ने, हामी कसरी हाम्रो पिता पुर्खाको सम्पत्ति भने खेतबारी चाहिँ सम्हाल्न सक्ने, हाम्रो धर्म चाहिँ सम्हाल्न नसक्ने हामी? ल भन्नुहोस् त, खेतबारी चाहिँ हामीलाई त धन भयो, त्यसलाई सम्हाल्न सक्ने, तर त्यो धन जब धर्म छ तब मात्र त्यो छ, त्यो गएपछि केही अस्तित्व छैन। हामी नेपाली भन्न पनि सक्दैन भोलिको दिनमा। हामी नेपाली नरहे हामी नेपाली कहाँ रहन्छौँ भन्नुहोस् त? कहिलेसम्म गाला थापेर बस्ने अब, कहिलेसम्म? आज डलरमा बिकेर त्यो पैसाको लोभमा हाम्रो धर्म बेचिसकेको छ, त्यसलाई फिर्ता ल्याउने काममा अगाडि सर्नुपर्छ। अझै पनि समय छ, त्यसलाई धर्मनिरपेक्ष भनेर घोषणा त गरियो, तर धर्मनिरपेक्षको अर्थ थाहा छ? के हो धर्मनिरपेक्षको अर्थ? त्यो धर्मनिरपेक्ष भनेको प्रत्येक व्यक्तिले आफ्नो स्वेच्छाले धर्म मान्न पाउने, यो होइन कि धर्म परिवर्तन गर्न पाउने, यो होइन नि। त्यही गलत हुँदैछ आज। प्रत्येक व्यक्तिले धर्म आफ्नो इच्छा अनुसार मान्न पाउने भनेको छ। हाम्रो त परापूर्वकालदेखि हामी ओमकार परिवार, 94% ओमकार परिवारमा छौँ। कतिलाई लाग्दो होला बुद्ध धर्ममा हुनुहुन्छ, अनि हामी त बुद्ध धर्मका, हामी त ओमकारमा पर्दैन भन्नु होला, त्यो बिल्कुल गलत हो। गौतम बुद्ध कुन कुलमा जन्मिए? गौतम बुद्ध हाम्रै देशमा जन्मेको थिए नि, कुन कुलमा जन्मियो होला त? उनले ज्ञान लिए, त्यो ज्ञानको अनुसरण गर्ने, तर धर्म त त्यो पनि एउटै हो। आज मुक्तिनाथ पुगेर आएँ मैले, हिजो मात्र फर्केर आउँदैछौँ हामी। त्यहाँ बुद्ध र हिन्दू दुईटैले पूजा गर्छन्, बुद्ध र हिन्दू धर्मका। र त्यहाँ मेन पुजारी भनेको एक स्त्री हुनुहुन्छ, जो आनी भन्छौँ हामी, मूल पुजारी नै त्यहाँ एक स्त्री हुनुहुन्छ मुक्तिनाथ धाममा। र आज चाहिँ यहाँ हामी जुन विभेद गर्छौँ त्यो विभेद काहीँ पनि छैन। र जातीय विभेद दोस्रो कुरा, हाम्रो धर्मले जातीय विभेद गरेको छैन है। त चाहिँ ब्राह्मण हो, त क्षेत्रीय हो, त वैश्य हो, त शूद्र हो भनेर काहीँ पनि विभेद गरेको छैन। हामी सबै भगवानको अंश आत्मा हो, त्यही आत्मालाई चिन्नुहोस् न, बस भइहाल्यो। र यहाँ आज हुन त धेरै लामो कुरा गर्ने इच्छा थियो हजुरहरू समक्ष। फेरि पनि भोलि सुनसरीमा कार्यक्रम छ, भोलि हामी अर्को आन्दोलनमा छौँ। आज ज्ञापन पत्र बुझाउने, भोलि माइतीघर मण्डलामा भेला हुने, पर्सि गर्दै गर्दै पर्सि चाहिँ हाम्रो 10 मिनट घन्टी बजाउने कार्यक्रम छ। देशैभरमा घन्टी बजाउने 10 मिनट, 7 बजेदेखि 7 बजेर 10 मिनटसम्म छ। हजुरहरूले सम्पर्क राख्नु होला केन्द्रीय कार्यालयमा। र त्यो कार्यक्रम हुँदै हुँदै 10 गते चाहिँ उपत्यका बन्दको घोषणा गरेको छ विश्व हिन्दू महासंघले। 10 गते विश्व हिन्दू महासंघले उपत्यका बन्दको घोषणा गरेको छ। यसैमा जोड्दै हामी हिन्दू राष्ट्र ल्याउन तत्पर छौँ, हामी लागि पर्छौँ भनेर लागि परि पनि रहेका छौँ। र हजुर सबैलाई अर्को कुरा चाहिँ हाम्रो भजन मण्डलीलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला है। अघि पनि मैले भने खसक्क ताली बजाएर त कमसेकम भन्नुपर्छ पनि भने मैले। भजन गाएर जानुभयो, कसैले एकपटक पनि सम्झिनु भएन, त्यही भएर अल्छी भने क्या मैले, त्यसै भने हो र। एकपटक जोरदार तालीले सम्मान गरिदिनु उहाँहरूलाई। यो ताली किन बजाएको होला है? ताली बजाउँदा कमसेकम हाम्रा हातमा यो डाक्टर हुनुहुन्छ भने सोध्नु होला डाक्टरलाई गएर, यसमा हाम्रो टाउकोदेखि खुट्टासम्मको नसा जोडिएको छ, यसलाई बेसरी बजाएर पनि त्यो नसा पुग्छन् कि, त्यही भएर ताली बजाउनु भने। फेरि एकचोटि बजाइदिनु न ताली। ताली बजाउनु अल्छी गर्नु हुँदैन, त्यही भएर त प्यारालाइसिस हुन्छ, ब्लड प्रेसर हुन्छ, के के हुन्छ, के के हुन्छ। र यहाँ अब फेरि पनि यहाँ मन्दिर बनाउन लाग्दै हुनुहुँदो रहेछ, एकदमै धेरै शुभकामना हजुरहरूलाई। र हरेक स्थानमा अब हाम्रो म्याग्दी जिल्लामा यस्तै एउटा मन्दिर बनाउनलाई कथा लाग्दैछ। र यो पछि विश्व हिन्दू महासंघले म वाचन गर्दैछु नारायणहिटी दरबार, नारायणहिटी दरबारमा वीरेन्द्र राजाको पितृ उद्धारार्थ हेतुले भागवत लाग्दैछ साउन महिनामा सायद। र त्यसमा चाहिँ हजुरहरू चितवनवासी पनि आउनुपर्छ है। सबैतिर निम्तो बाँड्दै बाँड्दै हिँडेको छु। त्यतिखेर चाहिँ विश्व हिन्दू महासंघ नै हो हाम्रो आयोजक र वाचन चाहिँ म स्वयं आफूले गर्दैछु। त्यति बेला काठमाडौँ तताउनु पर्छ, त्यति बेला कमसेकम चितवनबाट 50,000 व्यक्तित्व पाल्नुहोस् न त्यति बेला। अनि बल्ल यहाँ बसेर केही हुँदैन कि, गएर वहीँ ढोका ढकढक्याउनु पर्छ, अनि बल्ल हुन्छ। यहाँ बसेर कति गर्ने? हामीले कत्रो आन्दोलन गरेका थियौँ, खोइ त त्यत्तिकै लट्ठी खाएर बस्नु पर्यो, लट्ठी खाएर बस्नु पर्यो। त अब जाग्नुहोस्, अब समय भएको छ। अब पनि सुत्यो भने चाहिँ अब हजुरको घरभित्रका पनि फोटा कुन दिन उठ्छन् त्यो थाहा छैन है, त्यसको ग्यारेन्टी हुनेवाला छैन।
किनभने गुठी विधेयक भनेको कस्तो छ भने यो भोलि मठ मन्दिर यति सुन्दर गरी बनाउँदै हुनुहुन्छ, यो पनि राष्ट्रियकरण भयो भने यहाँ भोलि चर्च बन्ने हो कि भोलि के बन्ने हो कि, अनि भोलि हामी यो टीका लगाएर हिँड्छौँ नि, यो पनि जान्छ, यो रामनामी ओढेर हिँड्छौँ, यो पनि जान्छ।